क्रियाकलापहरू हामी हेरिरहेको हुन्छौँ क्या, हेरिरहेको हुन्छौँ। अब मेयर भनेको चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ होइन, सबैले प्रशंसा पनि गरिरहेको हुन्छन् होइन। जस हामी चाहिँ एकदम फ्यान हो, त्यो फ्यान भएर पनि जस यहाँ आएर चाहिँ विशेष गरी हाम्रो भाइलाई चाहिँ एकदम धन्यवाद दिनुपर्छ होइन, किनभने हजुरलाई चाहिँ राति भए पनि म मेरो जिउ भेटाउने जिम्मा चाहिँ मेरो भन्नुभयो उहाँले होइन।
भेटाएर म भेटाइदिन्छु भन्नुभयो।
त्यस खुसी लाग्यो होइन, यस्तै गर्दै जानु, शुभकामना हजुरलाई, एकदम राम्रो गर्नुहोस् होइन।
हुन्छ, यहाँहरूलाई पनि, यहाँहरूलाई पनि।
अनि यसो काठमाडौँ आएको बेला पनि हाम्रो वडा पनि यसो आउनु होला, वडाहरूमा पनि आउनु होला होइन।
वडाहरूमा नि यसो
अब मेयर साहबलाई भेट्ने ठाउँ त छँदैछ होइन, आफ्नो ठाउँमा छ, तैपनि आउँदाखेरि चाहिँ काठमाडौँको वडाहरू पनि कस्तो रहेछ भनेर चाहिँ एक दिन हेरिदिनु होला।
वडा
यो चाहिँ मेरो एकदम रिक्वेस्ट होइन, किनभने मेयर साहबहरूले चाहिँ वडाहरूलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, किन होइन।
सही कुरा हो, सही हो।
अब यहाँको वडाले कस्तो काम गर्दो रहेछ र काठमाडौँको वडाले कस्तो काम गर्दो रहेछ, वडा अध्यक्ष वडा सदस्यले होइन, विशेष गरी सदस्यहरूले भन्छु म चाहिँ होइन, किनभने मेयर र उपमेयरसँग त वडासँग वडा अध्यक्षसँग धेरै नै कुराकानी भइरहन्छ होइन, सदस्यहरूसँग चाहिँ त्यति हुँदैन। त्यही भएर चाहिँ मेयर साहबहरूले चाहिँ जस्तो मेयर आएर चाहिँ यसो भेटघाट गरिदिँदा चाहिँ हामीलाई पनि खुसी लाग्छ होइन।
सदस्यहरूलाई पनि
त्यही भएर आइदिनु होला, स्वागत छ भन्न चाहन्छु। त्यस्तै काम गर्दै जानुहोस् होइन। हामी भनौँ न यहाँ धरानवासीहरू चाहिँ एकदम खुसी भाग्यमानी भन्न चाहन्छौँ यहाँको धरानवासीहरू चाहिँ।
त्यो बाहिरबाट हेर्दा चाहिँ,
रमाइलो छ
होइन
होइन, कति कुराहरू
होइन बाहिर होइन,
बाहिरबाट हेर्दा होइन, बाहिरबाट हेर्दा चाहिँ सबैलाई राम्रो लाग्छ, तर यहाँ
अनि काम गर्दै जाँदा त चुनौतीहरू त आइ नै हाल्छ होइन, तैपनि भाग्यमानी नै भनौँ न, किनभने उपमेयर साहबलाई पनि भेट्दाखेरि एकदम फ्रेङ्क होइन, एकदम खुसी लाग्यो क्या उहाँसँग भेट्दाखेरि होइन।
जहाँ पनि हुन्छ होइन।
हामी अब धेरै जस्तो महिला थियौँ, हाम्रो दाइ मात्रै एकजना हुनुहुन्थ्यो होइन, तैपनि हामीसँग कुरा गर्दा एकदम फ्रेङ्क भएर कुरा गर्नुभयो क्या, हामीलाई खुसी लाग्यो।
रमाइलो,
अनि अब हजुरसँग त भेट यसरी कुराकानी नभएको होइन, अनि भेटेर एकचोटि फोटो मात्रै खिच्न पाउँदा पनि खुसी लाग्थ्यो नि त होइन, खुसी लाग्थ्यो। अब त्यो बेला फोटो खिच्यो, आज यसरी भेट्न पाउनु पनि हाम्रो पनि अब पाथिभरा भगवान्ले जुराइदिनु भयो, माताले जुराइदिनु भयो,
जुराइदिनु भयो।
साह्रै साह्रै ठुलो कुरा गर्नुभयो
त्यही लाग्छ होइन।
होइन, अझ उहाँले त अलिक मिठो मिठो गीत पनि गाउनुहुन्छ, म त
ठुलो कुरा गर्नु। म त
अस्ति भर्खर पनि एउटा गाइरहनु भएको थियो, गिटार बजाएर सुनिरहेको, त्यो लपेसमा खाना खाएको पनि हेरिरहेको थिएँ मैले होइन।
गीत गाउनु भएको हो, गिटार बजाएरै हो। फुत्ता फुत्ता त्यो फोहोर जहाँ पनि फाल्ने त्यो फुत्ता फुत्ता यस्तो मलाई
त्यो के अरे
त्यतिखेर
यस्तो मन पऱ्यो कि त्यो दिमागमा आइरहेको कि के गीत चाहिँ।
जस हेरिरहेको हुन्छौँ हामीले। जस कस्तो छ यहाँको काम गराइ कस्तो छ
ठिकै छ यहाँ। अब कस्तो छ भने अब सहज नै छ भन्छु म त, सहज नै छ भन्छु।
हजुरलाई, कति सहज छ?
के अरे सहज र असहज भन्ने दुईटा त्यो कस्तो भने त्यो चाहिँ हाम्रो मनको अवस्था मात्रै रहेछ है। अहिले यो रात पऱ्यो भन्नु मनको अवस्था मात्रै रहेछ। कति मान्छेको लागि त्यो त बिहान हुँदैछ नि, दिनभरि सुत्नेको लागि त होइन।
हजुर हो नि,
5 नम्बर आउनु 5 नम्बर।
नमस्कार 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 मेयर साहब।
उताबाट घुमेर आउनु,
नमस्कार हजुर, नमस्कार। ल यहाँ हामीसँग धुमधाम परिचय गरेर फोटो खिचेर गर्दैछ।
नमस्कार। ल
परिचय दिनुभयो नि।
नमस्कार, आइपुग्नु भएछ। ल ल, खुसी लाग्यो।
यहीँ बस्नु भएको थियो उहाँहरू चाहिँ कि होइन, हामी चाहिँ उता
ए
सबभन्दा सानो वडा महानगरको सबभन्दा सानो सदस्य
गइरहेको
अच्छा, the youngest man.
लास्टमा ग्रुप फोटो खिच्नु, लास्टमा लास्टमा
लास्टमा है।
थाहा भयो।
अहिले कुरा गर्नु।
ल
मेयर साहबलाई अब भेटे भेटे नै अस्ति काठमाडौँ आयो बेलामा पनि भेटघाट, त्यो भेटघाटमा यता र उता यता र उता भइयो।
हामी भेट पनि हुनु थियो है।
त्यसले गर्दाखेरि अहिले चाहिँ
ल
मोबाइल दिनु न, मोबाइल
मोबाइल।
मोबाइल खै त
हामी पनि टाँस्छौँ, हामी टाँस्छौँ।
भोलि चाहिँ यहाँ धरान घुम्नुहुन्छ भोलि चाहिँ?
हजुर भोलि धरान बस्छ हामी।
खै त अनि परिचयकै नदिई कहाँ फोन न नाम भन्नु वडा भन्नु।
यहाँ श्रम संस्कृति पार्क सुन्नु भएको छ? श्रम संस्कृति पार्क घुम्ने ठाउँ छ कि यहाँ?
अब हामी त नयाँ त हो है यहाँ त।
हामीले संस्कृति पार्क चाहिँ घुमेको चाहिँ छैनौँ, तर
टाढाबाट
होइन भोलि
हामीले उसमा युट्युबहरूमा हामीले देखिरहेको छौँ। हामीलाई एकदमै राम्रो र एकदमै
होइन, यहाँ म्यामहरूले भोलि जाने कुरा थियो क्या, त्यो भएर।
हामी चाहिँ त्यसमा प्रभावित छौँ कि मेयर साहबको जुन किसिमको एउटा इफोर्ट छ नि, त्यो
यो चाहिँ मेरो काम गर्ने ठाउँ
कार्यशैली कार्यशैलीमा
इफोर्टलाई र कार्यशैली र उहाँको चाहिँ योगदानलाई चाहिँ
भन्दा पनि काम गर्ने
यो दिदी हजुरको यो
एकदमै यो चाहिँ मेयर साहबको नौलो किसिमको प्रस्तुति हो कि अहिले जे होस् अहिले काहीँ पनि नभएको किसिमको प्रस्तुति भएको हुनाले यो प्रस्तुतिले चाहिँ सबै ठाउँमा यही किसिमको रूप लियोस् भन्ने यही किसिमको एउटा सिद्धान्त प्रिन्सिपललाई लिएर अगाडि बढ्यो भने अवश्य पनि हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ भन्ने हामीलाई चाहिँ एकदम आत्मविश्वास छ। त्यस कारणले हामीले मेयर साहबलाई त्यो किसिमले हामी हेर्छौँ र मान्छौँ।
खुसी लाग्यो सर, अत्यन्तै।
हामीलाई पनि एकदमै खुसी लाग्छ मेयर साहब।
एकदमै।
उता फर्मा फोटो खिच्नु उता फर्मा।
सँगै बस्नु न।
हाम्रो सबभन्दा सानो उमेरको सदस्य।
अघि मैले थाहा पाएँ। कति वर्ष पुग्नुभयो नि?
ल त्यही त हाम्रो यो
क्यामेरा हो भिडियो थाहा भएन है,
त्यो नि हुनसक्छ होइन, क्यामेरा भिडियो
धरानको ए काठमाडौँको तुलनामा धरान चाहिँ गाउँ जस्तो सानो छ, सानो गाउँ हो यो चाहिँ हो। काठमाडौँ कहिलेकाहीँ गइन्छ, एक हप्ता 10 दिन बसेर आउँदाखेरि यहाँ सुनसान लाग्छ कि,
अलि फैलिएको छ।
त्यो चाहिँ त्यो चाहिँ अब वास्तविक हिसाबले।
सुनसान लाग्छ, गाडी मान्छे।
र अहिले त्यो पहिलेको भन्दा हामी अब गाडीहरू चल्ती भएसम्म आइरहेको थियौँ कि, आउँदाखेरि चाहिँ अनि अलिकति मैले केही कुराहरू लाइटिङहरूको सरसफाइहरूको यताउता कुरा गरेँ। पहिला पहिला यस्तो थिएन, अहिले चाहिँ अब जहाँ लाइट चाहिँ बिग्रियो तुरन्त चाहिँ त्यसमाथि कारबाही चाहिँ हुन्छ, तुरन्त बनिहाल्छ भन्ने यो किसिमको चाहिँ जनमानसमा त्यो किसिमको आइसकेको रहेछ कि एउटा।
सबैको आउँछ है दिदी।
भिडियो गर्दै
ल ठिक छ, ठिक छ, त्यति भनिदिनु हो, खुसी लाग्यो।
होइन, किनभने अब
भिडियो गर्नु त
कोसिस गरिराखेको छु मैले, भयङ्कर गरिराखेको।
यो कोसिस सँगसँगै मेयर साहबको सफलता पनि भइरहेको छ नि। पानीमा त एकदमै सफलता हो नि त, पानीमा त एकदमै ठुलो सफलता हो, कोसिस ठुलो सफलता।
मैले गरिरहेको छु।
अनि फलफुल पनि अस्ति न मेयर साहबको देखाएको थिएँ मैले, आँप हो कि के फलिरहेको एउटा,
के यसो मासतिर त्यो
त्यो हामीलाई पनि त्यो हेर्दाखेरि पनि आनन्द आउँदो रहेछ कि ए जे होस् फलेछ है फलफुल भनेर।
अनि मेयर साहबको काम त छँदैछ होइन, एउटा मनले प्रशंसा गर्नुपर्दा चाहिँ हाँसो है हजुरको एकदम होइन, मैले भन्नुपर्दा काम त छँदैछ, काम गर्नु नै छ होइन, काम गर्ने भनेर आएको, तर विशेष चाहिँ के हाँसो, जस खाँदा पनि यो हो नि त खाने भनेर हाँस्नुहुन्छ नि हजुर, त्यो चाहिँ मलाई एकदम मनपर्ने क्या, एकदम मनपर्ने मलाई।
हाँसो चाहिँ नि साह्रै राम्रो कि।
ठिक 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 ठिक, खुसी लाग्यो,
नेचुरल हाँसो छ कि मजाले ठ्याक्कै हाँसो आइहाल्छ।
तपाईँको हो यो?
रमाइलो भन्नुभयो, खुसी लाग्यो सर, खुसी लाग्यो।
ल अब ल।
यहाँहरू तपाईँहरूको के भोलि पनि यहाँ धरान रहनुहुन्छ?
हजुर हजुर,
भोलि
भोलि
हाम्रो विजयपुरतिर त्यहाँ मठ मन्दिरहरू छन् होइन, हाम्रो माथिको श्रम संस्कृति पार्क भनेर भन्छ अरूले चाहिँ, म चाहिँ काम गर्ने ठाउँ भन्छु। त्यहाँ मल बोक्ने होइन, ढुङ्गा माटो छुने, मेरो चाहिँ स्पेस त्यो हो।
त्यसो भोलि त्यही
अरू चाहिँ घुम्न जान्छन्, म चाहिँ काम गर्नु जान्छु त्यहाँ, काम गर्ने ठाउँ मेरो चाहिँ श्रम संस्कृति पार्क हो।
त्यो काम गर्ने ठाउँमा हामी पनि पुग्ने थियौँ भोलि। भोलि एकैछिनको लागि हामी एकैछिन।
ल आउनु आउनु भोलि के अरे एकजना हाम्रो
भोलि अफिस पनि छुट्टी बिदाको जाँदा
के अरे कर्मचारीको छुट्टी गर्नुभयो।
उहाँहरू भेट्यौँ भनेर आएको।
हजुर
अब भोलि सम्भव भएदेखि हामीलाई पुऱ्याइदिने गुरुले पुऱ्याइदियो भने हामी
हामी चाहिँ आउँछौँ घुम्ने।
हुन्छ,
घुम्दै
तपाईँहरूको काममा सहयोग साथमा साथमा साथ दिन आउँछ।
साथमा साथ दिन तयार।
खुसी लाग्यो। अनि तपाईँहरू काठमाडौँको हुनुहुन्छ होइन, कस्तो लागिरहेछ त यो यसो तपाईँको पहिलोचोटि हो,
हामी पहिलोचोटि
त्यही त, हामी त
कस्तो लागिरहेछ यहाँ धरान?
गाडीबाट झर्ने एकदमै
कस्तो
राम्रो लागेको छ, फर्स्ट टाइम आएको,
अब भर्खर आइपुग्यो, अब भोलि घुम्छौँ दिउँसभरि, भोलि हामी बस्छौँ पनि यहीँ नै होइन।
राम्रै रहेछ।
अनि अब
गाउँ जस्तो छ है, गाउँ जस्तो छ यो,
ठिकै छ, गाउँ
छैन, गाउँ सहर एउटै।
सानो छ। काठमाडौँ महानगर भनेको चाहिँ त्यो विशाल हो, त्यो चाहिँ ठुलो सागर जस्तो लाग्छ।
बिस्तारै अब मेयर साहबको हातमा आइसकेपछि त अब त सहरतिर गइ लम्किहाल्छ नि।
यो तर यसको मौलिकता यही ठिक छ जस्तो लाग्छ।
त्यो पनि ठिकै हो।
साह्रै
हाम्रो त जङ्गल खोज्नुपर्छ, यहाँ त जङ्गल छ।
जङ्गल खोज्नुपर्छ, जङ्गल।
हाम्रो त जङ्गल खोज्नु पऱ्यो भने शिवपुरीतिर जानुपर्छ, शिवपुरी माथि बुढानीलकण्ठ। तर यहाँ त अब एकदमै हरियाली चाहिँ एकदमै जरुरी।
हरियाली नै घरै घर पनि राम्रो होइन नि।
त्यो हाम्रो के भन्छ अरे सिंहदरबार एरिया चाहिँ कुन वडा पर्छ?
30,
30।
29 वर्ष।
यहाँ चाहिँ कुन 8 भन्नुभयो, 18 भन्नुभयो?
म 18
18,
10, 11 सबैजना।
8 गणपति
सबै वडाबाट
मेरो चाहिँ बानेश्वर एरिया पर्छ, 10 बानेश्वर एरिया।
10, 5, 18, 1,
15।
15, 14। हामी चाहिँ हाँडीगाउँवासी।
अहिले त्यो न्यु रोडमा चाहिँ के भइराखेको हो?
ए न्यु रोडमा चाहिँ भयो।
अलिकति बोल्नु मिल्छ भने बोल्नु के अरे फेरि भने फेरि होइन उताबाट एक दिन फेरि फोन आउँछ कि यस बोल्दै
उताबाट फेरि त्यो चाहिँ होइन।
उहाँ होला वडा सदस्य।
पाँचमा चाहिँ उहाँहरूले प्रत्येक शनिबार नो भेहिकल,
पाँचमा चाहिँ हामीले भेहिकल फ्रीको प्रोग्राम ल्याएको छ, किनभने
ए
त्यो सानो एरिया
5 वडा भनेको चाहिँ हाँडी गाउँ हो। त्यो हाँडी गाउँ भनेको चाहिँ पुरानो लिच्छवीकालीन सहर हो।
अच्छा
त्यो लिच्छवीकालीन सहरको चाहिँ मेन केन्द्रबिन्दु भनेको चाहिँ हाँडी गाउँ हो।
अच्छा,
अनि त्यो हाँडी गाउँ भएको हुनाले यो हाँडी गाउँलाई चाहिँ यसको सम्पदाको संरक्षण कसरी गर्ने भन्ने कुराहरू हामी त्यसमा लाग्यौँ हुनाले पहिलेबाट हामीले चाहिँ सेप्टेम्बर 22बाट चाहिँ भेहिकल फ्री डेबाट सुरु गरेको हामीले अब अहिलेसम्म हामीले त्यसलाई कन्टिन्यू गरिरहेको छौँ र त्यसको साथसाथ एक दिन हप्ताको 3 बजेदेखि 8 बजेसम्म अनि त्यहाँ चाहिँ आफ्नो टोलको दिदीबहिनीहरूले आफूले पकाएको चिजहरू आफूले त्यहाँ बनाएर आफूले चाहिँ एउटा चाहिँ इकोनोमिक ग्रोथको लागि एउटा चाहिँ के हुनसक्छ भनेर
हप्ताको एक दिन
बालबच्चा खेल्न नि पाइने
त्यो बालबच्चा खेल्नेदेखि लिएर अब त्यो सहरमा त अब के स्कुल पढ्न जाने आउने अनि मोबाइल खेल्ने त्यस्तो भएको हुनाले अब त्यो समय चाहिँ हामीले के अनुभव गर्यौँ भने 3 बजेदेखि 8 बजी यति बच्चाहरू बढ्दै गए, यति बच्चाहरू बढ्दै गए, उनीहरू त्यो 3 बजेदेखि 8 बजेसम्म समय पनि नभ्याउला जस्तो भइसक्यो। त्यति बच्चाहरू बढ्यो, त्यति समयसम्म पनि खेल्न रुचाउने। अनि कहिले समय के अरे शनिबार
सडकमा।
न्यु रोडको तपाईँलाई भनिदिनु पऱ्यो।
हुन्छ र बाबुआमालाई चाहिँ जाउँ
न्यु रोड
त्यो त विशेष त थाहा छैन, नजिक चाहिँ वडा हो।
जाउँ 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 शनिबार होइन आज त्यहाँ माथि हाँडी गाउँ जाउँ भनेर उनीहरूले कतिले साइकलहरू सिकिसक्यो, कतिले उ गर्यो। जे होस् त्यसलाई चाहिँ हामीले संरक्षण गर्न हामीले एउटा अभियानै अगाडि बढाइरहेको छौँ। हाम्रो अब त्यहाँ चाहिँ केही कुराहरू हामीले योजना पनि गरिरहेको छौँ। 4-5 वटा अब हामीले त्यसलाई चाहिँ ढुङ्गा बिसाउने, त्यसलाई चाहिँ अन्तिम चाहिँ हाम्रो गोल भनेको अन्तिममा चाहिँ हामी त्यहाँ चाहिँ भेहिकल फ्री नै गर्ने भनेर विभिन्न किसिमका हामीले कोर एरिया अहिले चाहिँ हामीले 5 तलाभन्दा 10-50 फिटभन्दा माथि घर बनाउनु नमिल्ने नपाइने, अगाडिको भाग चाहिँ पुरानो सभ्यता झल्किने गरेर बनाउनु पर्ने, अनि त्यसलाई हामीले चाहिँ मापदण्ड एउटा तोकेका छौँ।
हो।
अनि त्यसपछि ढुङ्गा छाप्ने हाम्रो तर्फको ढुङ्गा छाप्ने त्यो कोर एरियालाई चाहिँ हामीले ढुङ्गा छाप्ने भनेर, अनि एउटा चाहिँ हामीले टुरिस्ट हब टाइपको चाहिँ हामीले त्यो किसिमको हाम्रो एउटा सोच छ, त्यही सोच अनुसार
पाँचवटाको चाहिँ
मौलिकतालाई
मौलिकतालाई
हाम्रो पत्रकार साथीहरू पनि केही छ कि मास्टर सबै काठमाडौँको जनप्रतिनिधिहरू भेट्नु भएको छ।
सबै हाम्रो 10को हुनुहुन्छ, 15को हुनुहुन्छ, 14को हुनुहुन्छ, 1को हुनुहुन्छ होइन, सबैजना विभिन्न हाम्रो वडाहरूको हुन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई केही जिज्ञासा छ भनेदेखि एकदम मजाले होइन आफ्नो आफ्नो
सोध्नु
त्यही त मेयर उपमेयरसँग त प्रायः अब भेट भइरहेकै हुन्छ होइन, त्यो सदस्यहरूसँग भेट्नु फेरि फाल्टै मजा
वडाको हामीले भेट भइरहेको
के सोध्नु?
आउँदो रहेछ हो। ल रोहित, केही छ भने सोध्नुहोस् है हाम्रो सर मेमहरूलाई।
त्यो स्वतन्त्र भन्ने कुरा
अहिले उता
काम स्टाइल चाहिँ एउटै हो कि कस्तो हो हाम्रो बालेन सर र अर्को सर तपाईँहरूले बुझ्दा?
कति उस्तै उस्तै हो। अब मेयर साहब चाहिँ यसो बेला बेलामा गानाबाट पनि अलिकति गइहाल्छ कति कुराहरू।
त्यो चाहिँ यस्तो छ, म चाहिँ कस्तो भने अभियान चलाएर आएँ, अनि अभियान चलाएर आइयो, अनि म आफै बोलेर नै मैले चुनाव जितेको हो क्या है।
हजुर हजुर, हाम्रो पनि हो। हजुर
त्यसले गर्दाखेरि अब त्यो बोल्दै आएको बानी भएको त्यो हेबिचुअल एक्सन भन्छ हेबिट क्या।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि अब मेयर भइयो चुप लाग्नु भन्छ मान्छेले। अब म आफ्टर अल म त एउटा मान्छे हो होइन, अब म मेयर भइरहँदा त्यो म भित्रको मान्छेलाई मैले मार्नु त मिल्दैन
मिल्दैन मिल्दैन, त्यो पनि मिल्दैन, त्यो पनि मिल्दैन, त्यो पनि मिल्दैन।
होइन। अनि त्यसले गर्दाखेरि अलिक धेरै पछिल्लो समयहरूमा अलि धेरै विवाद पनि भयो, विवाद पनि आइयो भनौँ है धेरै।
त्यो चाहिँ यस्तो अब हामीले हेर्दाखेरि हामी टाढाबाट अहिले हामीले डाइरेक्ट भेट्यौँ होइन मेयर साहबलाई भने, अनि कस्तो हुन्छ भने मेयर साहबको विचारहरू आउँदाखेरि सन्देशमूलक टाइपको हुन्छ। त्यो चाहिँ के भनेदेखि अब होइन कतिलाई चाहिँ अब त्यो कुरा सबैलाई पच्छ भन्ने पनि छैन, तर हामीले हेर्दाखेरि चाहिँ हामी चाहिँ के देख्यौँ यो एउटा सन्देशमूलक हो है भन्ने चाहिँ हरेक कुरा चाहिँ सन्देशमूलकै हुन्छ कि मेयर साहब।
हो सन्देश चाहिँ हो। धन्यवाद तपाईँले त्यसो भनिदिनु भयो, त्यसो भनिदिनु भयो, खुसी लाग्यो। हाम्रो बालेन सर चाहिँ त्यति बोल्नुहुन्न रहेछ उहाँ। मैले धेरै धेरै भेटेँ भन्दा पनि 5-6 चोटि भेटियो होला।
हजुर
अनि कुरा गर्दाखेरि उहाँ त्यति पब्लिकमा हामी जस्तो होइन, म चाहिँ 1 घन्टा भए पनि इन्टरभ्यू दिइराख्ने मान्छे, काठमाडौँ जानुपर्छ 50जनालाई भए पनि दिनमा दिनभरि म इन्टरभ्यू दिने मान्छे, उहाँलाई चाहिँ फेरि त्यस्तरी एक्सेस गर्नु नसकिने रहेछ होइन।
त्यो अलिकति हाम्रो शैली फरक
शैली फरक छ उहाँको चाहिँ, अलिकति अब एक्सन
समय नै छोटो, समय नै छोटो गर्छ।
उहाँलाई एक्सेस गर्नु त निकै समस्या पर्ने रहेछ, मैले त्यहाँ देख्छु क्या।
ओरिएन्टेड भनौँ न।
अनि अब एज अ फ्रेन्ड लिनुहुन्छ होला, मलाई चाहिँ यसो ल भनेर भनिहाल्नुहुन्छ, अरूले चाहिँ वेट गरिराखेको त्यो एक खालको देख्दाखेरि।
हजुर
अनि मिडियाबाट त्यति धेरै उहाँ ऊ पनि हुनुहुन्न रहेछ, क्यामेरा स्यामेरा ल्याउने बित्तिकै उहाँलाई चाहिँ बाहिर पठाइहाल्नु हुने रहेछ खालको रहेछ। मेरो चाहिँ कार्यकक्षमा क्यामेरा लिएर बसिराख्नुहुन्छ, बस्नु बस्नु।
स्वच्छ भयो भने स्वच्छ भयो आफ्नो।
हाम्रो केही फरक स्टाइलहरू होला सायद।
हिजो जस्तो थियो आज पनि त्यस्तै।
श्रमदानको विषयमा चाहिँ के भन्नुहुन्छ म्यामहरू? के?
काठमाडौँमा त श्रमदान गर्ने ठाउँै छैन, त्यो होला।
अहिले हाम्रो महानगरबाट
हाम्रोमा चाहिँ यस्तो हो।
डेली नै श्रमदान गरिरहेकै
भनौँ,
दानै हो नि।
हुन्छौँ, त्यही भएर त्यसको लागि पर्टिकुलर ठाउँ नभए नि डेली
अहिले अब हाम्रो मेयर साहबलाई मात्रै नभए समष्टि लागेर हाम्रो वातावरण विभागले विष्णुमती बागमती चाहिँ खोलामै डोजर लाएर सफाइ गरिरहेको छ, अनि मठ मन्दिर सफा गरिरहेको छ।
हो हो,
आज हिजै मात्र सुन्धारा सफा गरेको देख्यो हामीले यहाँबाट। त्यस कारण सफाइमा चाहिँ पूर्ण ध्यान दिएको छ हामीले। अब सफाइ र स्वास्थ्य नै ठुलो कुरो हो।
सही कुरा त्यही हो त।
अनि अर्को कुरा चाहिँ हजुर, अनि म 18 वटाको सदस्यको नाताले 24 वटाको नजिकै हाम्रो छिमेकी वडा हो।
काठमाडौँमा त त्यही हो, मेन कुरै त्यही हो है। त्यही हो।
अनि उहाँको चाहिँ अलिकति विवाद चाहिँ अलि माथिको जुङ्गाको लडाइँ जस्तो लाग्छ। गर्नु खोज्यो भने ठिक हो, रोक्नु लाग्यो भने ठिक हो। जनता पनि गरिरहेछ, गर्नेले नि गरिरहेछ है। यसमा चाहिँ त्यतिभन्दा बढी मलाई भन्न आएन है। तर मैले प्रत्यक्ष हेर्दाखेरि चाहिँ अलिकति फुटपाथ चाहिँ साँघुरो भएको नै हो। अलिकति चाहिँ नि अब त्यहाँ पहिला चाहिँ नि मोटरसाइकलहरू राखेर भाडामा उठाउँथ्यो, त्यो चाहिँ राम्रो व्यवस्था होइन। फराकिलो र स्वच्छ बनाउँदाखेरि अलिकति विवाद आएको मात्रै हो।
त्यसै काठमाडौँमा त अब विकास गर्ने ठाउँै छैन काठमाडौँ, त्योभन्दा धेरै होइन।
एक दिन त्यो अवश्य फेरि पुरा हुन्छ।
अब त त्यहाँ त तपाईँहरूले म्यानेजमेन्ट गर्नुपर्ने मात्रै देखेँ मैले त होइन,
हजुर हजुर
म्यानेजमेन्ट र अब त्यसलाई भनौँ न अब संरक्षण र ब्युटिफिकेसन भनौँ।
संरक्षण गर्ने होइन, हेरिटेजलाई संरक्षण गर्ने। अनि
अनि अर्को एउटा चाहिँ हाम्रो महानगरमा स्वास्थ्य प्रबन्धन केन्द्र भनेर प्रत्येक 32 वटामा एउटा राखेको छ। त्यसमा डाक्टर र उपकरणसहित सकेसम्म पहिलो त्यहाँ प्राथमिक उपचार भएपछि मात्रै अर्को हस्पिटलमा रिफर गर्ने। त्यसो गर्दाखेरि जनताले नजिकै घर दैलोमै स्वास्थ्य उपचार पाओस्, एक्सरे आदि इत्यादि सक्ने जति गम्भीरलाई मात्रै हामीले बाहिर।
एउटा सानो कुरा सोध्नु हो तपाईँलाई, तपाईँको वडाको बजेट चाहिँ कति हुन्छ?
हजुर हजुर।
18
अब यो लगभग चाहिँ बजेट बारेमा चाहिँ अलि हामी अनभिज्ञ छ।
रोहितजी? ए हो,
हजुर, यो
बजेटमा चाहिँ हाम्रो अब सानो मझौला र ठुलो वडा भन्ने छ।
ए
गत साल चाहिँ अब सानोलाई त्यही किसिमले अनि मझौलालाई त्यही किसिमले,
थोरै
सानोलाई कति कति बाँड्यो?
सानोलाई चाहिँ 5 अनि मझौलालाई 7.5 अनि ठुलोलाई चाहिँ 4। त्यो चाहिँ अब वडामा आउने, त्यो बाहेकको अरू विभिन्न किसिमको कार्यक्रमहरूले पनि बजेट हुन्छ। त्यो अहिले चाहिँ देखिने बजेट चाहिँ त्यस्तो हो।
समग्र महानगरको त अब अनुमानित 26 अरबभन्दा बढी छ होइन तपाईँहरूको?
अब 25 थियो, अब यसपालि बढ्छ कि।
मुख्य त्यो चाहिँ आय कहाँबाट उठ्छ स्रोत आयको मुख्य?
हाम्रो स्रोत भने जसरी यहाँ छ अब त्यही ट्याक्सहरू भयो, राजस्व नै हो,
कर नै हो, व्यवसाय कर
व्यवसाय करहरू राजस्व उठाउने त्यही
फेरि महानगरको
घरबाल कर व्यवसाय
हरबार कर
आफ्नो उसहरू पनि सपिङ सेन्टरहरू थुप्रो रहेछ नि त होइन।
ठुल्ठुलो हलहरू।
हाम्रो राजस्वले नै कभर गर्ने हो सबै चाहिँ। हामीलाई आफ्नो वडाको राजस्वले नै हामीलाई आफूलाई पुग्छ।
पुग्छ है? ए त्यस्तो।
कति वडाहरूमा त धेरै उठ्छ, सोच्याभन्दा बढी नै उठ्छ।
ए ए
त्यही त, तपाईँहरूको त्यो सबै राम्रो छ कि काठमाडौँ त अब राजधानी हो, अब प्रदेशले पनि खर्च गर्नु खोजिरहेको हुन्छ होला त्यहाँ, सङ्घले पनि होइन।
राजधानी पनि भयो, बिजनेस।
हजुर।
अब यहाँ त कसैले बाटो बनाइदिए हुन्थ्यो भन्छु म त, त्यहाँ त म बनाउँछु कि म बनाउँछु भन्ने हुँदो रहेछ। हेर्नु न फरक है, यहाँ हामी कसैले बनाइदिएको हुन्थ्यो, 6 महिना 1 वर्ष पर्खिन्छौँ, त्यहाँ त म बनाउँछु भनेर चाहिँ त्यहाँ।
अब हुँदा हुँदा एउटा लट्ठामा चारवटा बत्ती बल्न थाल्यो, एउटा प्रदेशको, एउटा वडाको, एउटा सङ्घको। अनि यस्तो विकास हुने ठाउँ थियो। अनि हामीले चाहिँ कन्ट्रोल गरेका छौँ।
हजुर,
प्रदेशले ल्याएर बत्ती हालिदिन्छ, अनि अब सङ्घीयको त खर्च छँदैछ, वडाले पनि बत्ती हाल्छ। अनि बत्ती निभेपछि चाहिँ अनि हामी सदस्यलाई अनि आउँछ बनाइदिए भयो
अनि हामी कुद्नुपर्ने हुन्छ।
यस्तो छ।
रमाइलो लाग्यो।
यहाँ बत्ती बल्यो, यहाँ बत्ती बलेन, यहाँ बत्ती बलेन।
अनि हाम्रो उद्देश्य भनेको चाहिँ 10 नम्बरको चाहिँ काठमाडौँको राजधानी, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर वडा होइन। त्यहाँपछि चाहिँ हामी चाहिँ व्यापार व्यवसायीसँग लागेर चाहिँ हाम्रो काठमाडौँ राम्रो काठमाडौँ बानेश्वर भनेर अभियान चलाएको छ भने चाहिँ त्यो चाहिँ कस्तो भने विशेष गरी चाहिँ फुटपाथलाई पहिला चाहिँ हामीले त्यो संरक्षण गर्यौँ।
ए
जुन बाटोमा भएका फुटपाथलाई चाहिँ बानेश्वरमा चाहिँ एकदम तिथर पिथर थियो क्या, बाटो हिँड्न नसक्ने, पैदल यात्रीहरू हिँड्न नसक्नेलाई चाहिँ हामी वडा अब मेयर साहब होइन, त्यहाँका सबै भएका व्यापारीहरू मिलेर चाहिँ हामीले यसलाई चाहिँ फुटपाथलाई चाहिँ हामीले भित्र एउटा व्यवस्थित ठाउँमा चाहिँ हामीले त्यहाँ थपना गऱ्यौँ। त्यो गरिसकेपछि विशेष गरी चाहिँ अहिले हामीले सरसफाइलाई ध्यान दिएका छौँ। सरसफाइ चाहिँ अब मेन इम्पोर्टेन्ट त सरसफाइ हो नि त भनेर चाहिँ सरसफाइलाई लागेर चाहिँ हामीले चाहिँ आफ्नो वडा कसरी नमुना बनाउने भन्ने अभियानले हिँडिरहेको छ। मेरो त दोस्रो कार्यकाल हो होइन, पहिला पनि हाम्रो टिमै थियो होइन, अहिले पनि हामी टिमै छौँ।
ए दोस्रो
त्यस काम गर्न त्यस सहज छ। अब मेयर साहब उपमेयर साहबसँग पनि राम्रै छ।
पहिलाको मेयर साहबसँग र अहिलेको मेयर साहबसँग चाहिँ कोसँग चाहिँ अलिक सहज होला त?
कस्तो छ भने पहिलाको मेयर साहब पनि काम गर्नु नखोज्ने होइन, काम गर्ने हो होइन। अहिलेको मेयर साहब, पहिलाको मेयर साहब अलि खुलेर कुरा गर्नुहुन्थ्यो भने अहिलेको मेयर साहब अलि नबोल्ने मात्रै हो, काम चाहिँ गर्नुहुन्छ उहाँले। कुनै खुलेर कुरा गर्ने हो।
पहिलाको मेयर साहब हजुर जस्तो खुलेर हामीसँग जस्तो गफ गरेर चाहिँ गर्नुहुन्थ्यो। अब अहिलेको चाहिँ अलिक भेट्न पनि गाह्रो छ हामीहरूलाई पनि, अलिकति काम चाहिँ गर्नुहुन्छ मेयर साहबले, काम गर्न चाहिँ एकदम सहज छ।
अहिले चाहिँ अब त्यति काम चाहिँ गर्नुहुन्छ, काम चाहिँ काम गर्न चाहिँ सहज छ। किनभने अब अहिले त काठमाडौँलाई चाहिँ कस्तो भने अब जस्तै हाम्रो बच्चाहरू चाहिँ अब पहिलाको राजाको पालाकोहरू भनौँ न, मठ मन्दिरहरू हेर्नलाई हामी बसन्तपुर भनौँ, काठमाडौँको बसन्तपुरहरू त्यस्तो जानु पर्दैन। त्यो चाहिँ अहिले चाहिँ अब काठमाडौँमै चाहिँ एउटा एउटा थपना गर्ने भन्ने अभियानले हिँड्नुभएको छ होइन। त्यही भएर त्यसमा चाहिँ अब काम गर्न खोज्नेलाई चाहिँ दिनुभएको छ। आफ्नो वडालाई चाहिँ गर्न खोज्नेहरूलाई चाहिँ गर्न दिनुहुन्छ मेयर साहबले। अब यदि नबोल्ने मात्रै अलिक कम बोल्नुहुन्छ जस्तो लाग्छ है, हामीले काम चाहिँ
मिस्टेक नहोस् भनेर होला।
त्यो पनि होला
धेरै बेला मिस्टेक हुन्छ नि त, केही न केही त मिस्टेक हुन्छ अब।
स्वभाव, आफ्नो स्वभाव पनि होला सायद होइन, स्वभाव पनि हो। कोही अलिक धेरै बोल्छन्, कोही अलिक कम बोल्छन् होइन। काम गर्ने शैली राम्रो छ।
मौका पाएँ।
ल यहाँ
त्यति टाढा
यति टाढा यत्रो बेरसम्म गफ पनि गर्न पाइँदैन थियो।
ल विशेष गरी समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ, यहाँहरूसँग एकदम चाहिँ होइन, मलाई पनि अत्यन्तै खुसी लाग्यो।
अब हामी भोलि घुम्नेछौँ हजुरको सहर होइन।
हुन्छ हुन्छ हजुर, हुन्छ, फेरि भेट हुन्छ।
हजुर सँगसँगै काम पनि गर्नु पर्यो।
भोलि हाम्रो भोलि श्रम छैन चाहिँ, तर त्यो मैले भन्न खोजेको चाहिँ त्यो पार्क भनेको चाहिँ मेरो चाहिँ काम गर्ने ठाउँ हो भनेको कि।
हजुर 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 हजुर, हस्, हजुरले काम गर्ने ठाउँमा हामी भोलि जान्छौँ होइन।
ल हुन्छ।
भोलि हामी भोलि बस्छौँ पनि बेलुका यहीँ
हेरेर आउँछ।
ए हो, ए त्यसो भए फेरि बा भोलि पनि कहीँ कतै हाम्रो भेट हुन्छ होला।
बसेर पर्सि मात्रै जान्छौँ, भेट पनि हुनसक्छ। हस् ल, अब
हुन्छ हजुर, ल हुन्छ, ल ल ल।
हस् मेयर साहब, ल मेयर साहब भेट धेरै खुसी लाग्यो। मेयर
यहाँ कहाँ बस्नु भएको छ यहाँ?
होइन, भेटारमा होइन।
अहिले
ए भेरेटारमै अरू टपमा?
मेयर साहब हाम्रो